Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु युजर लमसमजीको, सर म त कुनै ओइल चपा म त ओके, यसको मैले अलरेडी गरिसकेको छु। यो सप्लिमेन्ट खानुपर्छ, पोस्टरमा क्यान्सर, ओके। त्यस्तै युजर लमसमजीको अर्को क्वेसन छ सुजन ढकालजीको, कोलेस्ट्रल र कोलाजिन, कोलेस्ट्रम र कोलाजिन एउटै हो कि होइन? अब कहाँ हुन्छ भने कोलाजिन, कोलेस्ट्रम भनेको गाईको बेउती हो, अन्त हाम्रोमा चाहिँ गाईको बेउती हो, बाँकी कुनै पनि स्तनधारी प्राणीको पहिलो दुध नै वास्तवमा बेउती हो अथवा त्यसलाई नै कोलेस्ट्रम भनिन्छ। कोलाजिन भनेको एक विशेष प्रकारको प्रोटिन हो, महत्त्वपूर्ण शरीरको लागि प्रोटिन हो, हैन? त सो यो एउटै होइन, यो अलग अलग हो। अशोक सुवेदीजीको क्वेसन छ, सर मैले साथीलाई इन्भाइट गरेँ तर कसैले स्वीकार गर्दैनन्, कसरी उनीहरूलाई जोइन गराउन सकिन्छ? अब तपाईँले अब एक कक्षा पढ्नु भएको छैन अनि पाँच कक्षालाई पढाउन जानुभयो भने यस्तै हुन्छ। अब तपाईँले एक कक्षा पास गर्नुभएको छैन, अब दुई कक्षाकोलाई पढाउन जानु त तपाईँले ती बच्चाहरूले उडाउँछ नि उडाउँदैनन्, हो यस्तै नै वास्तवमा। अब हामीले आफ्नो नलेज ल्याएको छैन, हामीलाई प्रोडक्ट्सको बारेमा पर्याप्त थाहा छैन, हामीलाई प्लानको बारेमा पर्याप्त थाहा छैन, प्रोफाइल हामीलाई पर्याप्त थाहा छैन, यसको प्रोडक्ट्सको हामीले अनुभव गरेका छैन, यसको प्रति हामीसँग कन्फिडेन्स छैन, अनि फेरि हामी बजारमा निक्लेका हुन्छौँ। ल यहाँबाट तपाईँ धनी बन्नु, अमिर बन्नु, यो प्रोडक्ट्स खानु, यो हुन्छ गर्नु, तपाईँले नि भएको छैन त उसलाई कसरी हुन्छ, ठिक छ? त सो पहिला त आफूभित्र त्यो प्रकारको कन्फिडेन्स जगाउनु, आफूभित्र त्यो प्रकारको विश्वास जगाउनु, अनि यदि तपाईँभित्र त्यो प्रकारको कन्फिडेन्स छ, विश्वास छ, त्यो सम्पूर्णको अनुभव गर्नुभएको छ भने अरूले पनि तपाईँलाई एक्सेप्ट गरेको हुन्छ, स्वीकार गरेको हुन्छ, यसमा डाउट गर्नु पर्दैन। एमजी तमिराजीको क्वेसन छ, सर मेरो ड्याडीलाई मुटुको दुईवटा बल्ब फेर्नुपर्ने भएको थियो, तर अहिले 3 इयर्स भयो, दुईवटा बल्ब मात्रै अपरेसन भएर एउटा मात्र भएको छ, अर्कोमा चाहिँ उपचार गर्नु पर्दैन भन्नुभएको छ। यो एलआरजी9 लिन मिल्छ कि नाइ सर प्लिज? अब मुटुको भल्भको समस्या छ भने नम्बर 1 तपाईँले क्रिल ओइल पनि दिनु, क्रिल ओइल, किनकि क्रिल ओइलमा फस्फोलिपिडको साथमा फ्याटी एसिड्स हुने भएको कारणले यसले तपाईँलाई निकै नै फाइदा गरेको हुन्छ, ठिक छ। एक त क्रिल ओइल दिनु, krill oil number 1, KRILL, krill oil, दिनमा 1 अथवा 2 पटक तपाईँले क्रिल ओइललाई दिन सक्नुहुन्छ भने अर्को तपाईँले एलआरजी9 दिँदा हुन्छ। केही छैन, भल्भको सवाल छ, किनकि भल्भलाई जति पनि नसाहरूलाई तपाईँले जति फ्लेक्जिबल बनाइदिनु भयो त्यति नै राम्रो हुन्छ। सो तपाईँले यसलाई पनि दिन सक्नुहुन्छ। त्यस्तै सुजन ढकालजीको क्वेसन छ, सर एकजना लिडर्सको सप्लिमेन्ट खाएपछि हात खुट्टा दुख्न थाल्यो रे, के को कारण हो? अब यस्तो छ, कुनै पनि नेचुरल ट्रिटमेन्ट, कुनै पनि सप्लिमेन्ट अथवा कुनै पनि प्राकृतिक उपचारमा यदि तपाईँले त्यो उपचार लिन थाल्नु भएको छ त सुरुवातको क्रममा कसैलाई पहिलो 5-10 दिनमै हुन्छ, कसैलाई 10-15 दिनमा, कसैलाई 1 महिनामा, कसैलाई पछि पनि हुनसक्छ। त कुनै पनि बेला एउटा उभारको प्रोसेस भन्छ त्यसलाई। उभार मतलब जुन समस्या छ त्यो समस्यालाई अझै त्यसले कोट्याइदिन्छ, अझै बढेको जस्तो महसुस हुनसक्छ, ठिक छ। अनि फेरि त्यसको बावजुद पनि तपाईँले आफ्नो उपचारलाई कन्टिन्यू गर्नुभएको छ भने त्यो फेरि जरैदेखि निस्किन्छ। यसलाई यसरी नै मान्नु कि कुनै पनि बत्ती निम्नुभन्दा पहिला ह्वात्त बल्छ नि, हो यसरी नै मान्नु। अथवा घरको सफाइ गर्दाखेरिमा त्यो बिल्कुल हामीले टोटल नै त्यो फोहोरलाई नफालेसम्म के हुन्छ, अझै नै समस्या बढेको जस्तो, अझै फोहोर भएको जस्तो महसुस हुन्छ। त्यो यसरी नै तपाईँले मान्न सक्नुहुन्छ। त यसरी गर्नुभयो भने बेटर हुन्छ। मिना ज्यूको क्वेसन छ, गुड मर्निङ सर, तपाईँको सबैको प्रोग्राम एकदमै राम्रो लाग्छ, म सधैँ हेर्ने गर्छु, अगाडि बढ्ने प्रेरणा मिल्छ सर, म तपाईँको जुम मिटिङमा पनि जोइन हुन चाहन्छु सर, के गर्नु पर्ला जवाफको अपेक्षा सहित भन्नुभएको छ। मैले तपाईँलाई जसले पनि यो माग्नु भएको छ प्राय प्राय मैले तपाईँको कमेन्ट्सको नै रिप्लाईमा हालिदिएको हुन्छ, त्यहाँबाट तपाईँले त्यो जुन कपी छ त्यो लिङ्कलाई कपी गर्नु र आफ्नो कहीँ पनि नोटबुकमा सेभ गरेर राख्नु, त हर दिन तपाईँले त्यहीँ क्लिक गरेर तपाईँले आउन सक्नुहुन्छ सेम लिङ्कको सधैँको लागि। नरेश राईजीको क्वेसन छ, गुड मर्निङ सर, म हजुरको भिडियो सधैँ हेर्ने गर्छु, धेरै कुरा सिक्न पाएको छु, thank you so much भनेर कम्प्लिमेन्ट दिनुभएको छ। यसको लागि पनि thank you, किनकि मेरो प्रयत्न भनेको पनि यही हो कि तपाईँहरूले सिक्नु, अगाडि बढ्नु, बेझिझक हेल्दी लिभिङलाई पनि अगाडि बढाउनु। विजयजीको क्वेसन छ, गुड मर्निङ सर, आरामै हुनुहुन्छ अनि अनुहारमा गालामा एक ठाउँमा धेरै चाया छ, एलोभेरा आँवला सन डिफेन्स सनस्क्रिन 30 क्रिम फेस वास युज गर्दा केही फरक परेको छैन। स्किन फर्मुला 9 को क्रिम युज गर्दा हुन्छ कि कुन कुन युज गर्ने भन्नुभएको छ। नम्बर 1 त तपाईँको यदि न्युट्रिसनभित्रै न्युट्रिसनको कमीको कारणले हो भने तपाईँले उहाँलाई नोनी पनि खान दिनु, साथमा स्पाइरुलिना पनि दिनु, किनकि कयौँ प्रकारको मिनरल भिटामिनको कमीको कारणले यस्तो भएको हुन्छ, त यसले पनि काम गरेको हुन्छ। नोनीलाई खाना खुवाउँदा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक, स्पाइरुलिनालाई खाना खाएपछि बिहान बेलुका दुईपटक। अर्को तपाईँले यदि रगतमा केही खारोपन यस्तो प्रकारको समस्या रहेछ भने तपाईँको निमले पनि काम गरेको हुन्छ, त निमलाई पनि बिहान बेलुका दुईपटक तपाईँले दिन सक्नुहुन्छ। खानको लागि त यो प्रयोग गर्नु। बाँकी तपाईँले स्किन फर्मुला 9 को क्रिमको बारेमा मात्र जान्न चाहिरहनु भएको छ, त यदि क्रिम स्किन फर्मुला 9 को लिन चाहनुहुन्छ भने तपाईँलाई एक त ब्राइटनिङ ट्रिटमेन्ट क्रिम छ स्किन फर्मुला 9 को, अनि अर्को ब्लेमिस जेल पनि छ, यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। भने अर्को डिप क्लिन्जिङ ओइललाई पनि तपाईँले प्रयोग गर्नुभयो भने राम्रो हुनसक्छ। त यो तीन प्रोडक्ट्सलाई, यो क्रिमलाई प्रयोग गर्नु, बाँकी भित्रबाट चाहिँ आफ्नो शरीरलाई त्यो न्युट्रिसन दिनुभयो भने बेटर हुन्छ। त्यस्तै हिना तेजपुरियाजीको क्वेसन छ, सर मेरो लेगमा 10 जना ब्रोन्ज डाइरेक्टर बने 2001 पिबी सबैले गरे, सबैको पैसा आउँछ। अब यहाँनिर तपाईँको क्वेसन नै गजब छ। अब तपाईँको यो भनेअनुसार चाहिँ सबैजना ब्रोन्ज डाइरेक्टर बनेको छैन। यदि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको यसको मतलब एउटै ग्रुपमा एउटै ग्रुपमा एउटै ग्रुपमा तल तल 10 जना, लास्टमा यहाँनिर कसैले 2001 पिबी गरिदिएको होला, यसलाई पनि 2001 पिबी देखिया, यसको पनि 2001 पिबी देखिया, यसको पनि 2001 पिबी। ब्रोन्ज बनेको यो कोही पनि भनेको भने यी सबै अनक्वालिफाइड हो, अनक्वालिफाइड, तपाईँ पनि अनक्वालिफाइड होला यदि तपाईँले गर्नुभएको छैन भने, होइन? त यो लास्टमा जसको 2001 पिबी भएको छ हो त्यो चाहिँ ब्रोन्ज हो। अब बाँकीले पनि आफूले आफूलाई बोनस चाहन्छ, पैसा चाहन्छ भने उसले पनि साइडबाट 1801 पिबी गर्नु पर्यो, यसले पनि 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 1801 पिबी गर्नु पर्यो, तब गएर तपाईँको यहाँनिर बोनस बनेको हुन्छ। अदरवाइज तपाईँको यसरी चाहिँ यो एउटै ग्रुपमा यदि सबैको 2001 पिबी देखिएको छ, कोही पनि ब्रोन्ज कहाँ भएको हुन्छ? हुँदैन। लास्टमा जसको भाव हुन्छ त्यो चाहिँ ब्रोन्ज भाव हुन्छ। अरूलाई अब लास्ट मन्थमा हेर्नु, अरूलाई अनक्वालिफाइड भनेर लेखेको हुन्छ, किनकि क्वालिफाई हुनको लागि तलतिर कोही ब्रोन्ज आइसकेपछि तपाईँले साइडबाट चाहिँ साइड मेन्टेन गर्नु पर्ने हुन्छ। त्यो कारणले त हामीले सुरुदेखि नै 6 ग्रुप सुरु गर्नु भनेको कारणै त्यही हो, ताकि तलतिर क्वालिफाई भइसकेपछि तपाईँलाई पनि कमसेकम साइडको लागि समस्या नपरोस् भनेर हो। मनमाया चामलिङज्यूको क्वेसन छ, गुड मर्निङ सर, I सपोर्टको काम नलिने गर्छ, को काम नोनीले गर्छ भन्नुभएको छ। अब तपाईँले सोध्नुभयो कि यसको जवाब दिनुभयो, यो मलाई थाहा भएन, तर ठिकै छ, केही हद तक काम गर्नै सक्छ, किनकि नोनीमा 09 नामको इन्जाइम छ जसले तपाईँको खानपानमा भएको जस्तो हाम्रो आँखाको लागि भिटामिन ए चाहिन्छ, बिटा क्यारोटिन चाहिन्छ, अथवा अन्य जति पनि पोषक तत्त्वहरू छ सामान्यतया हाम्रो खानपानमा हुन्छ, त्यो खानपानमा भएको त्यो पोषक तत्त्वलाई शरीरमा ग्रहण गर्नको लागि वास्तवमा नोनीले मद्दत गर्ने भएको कारणले त डेफिनेटली नोनीले मद्दत गर्न सक्छ, तर आँखाको लागि चाहिँ पर्टिकुलर त्यही नै लिँदा बेस्ट हुन्छ। त्यस्तै सन्दीप रवालजीको क्वेसन छ, नमस्कार सर, हजुरको भिडियो सधैँ हेर्ने गर्छु, मेरो क्वेसन यो छ, नेपालमा जुन डबल पिबीको अफर छ त्यसमा इन्डियाबाट बनेको आइडीमा नेपालबाट कोही इन्डिया त्यसमा पिबीको अफरमा त्यसमा इन्डियाबाट बनेको आइडीमा नेपालबाट कोही व्यक्ति जोइन गर्यो भने इन्डियाबाट बनेको आइडीलाई डबल पिबीको बोनस आउँछ? किन नआउने, आउँछ। किनकि इन्डियामा आइडी थियो, नेपालमा कसैले जोइन गर्यो त नेपालमा बसेको मान्छेले पर्चेज गर्यो 100 पिबी भने 200 पिबी हुन्छ, त्यो 200 पिबी त अफलाइनलाई पनि भइहाल्छ। त यसरी नै मान्नु, किन नहुनु, आरामले हुन्छ। त इन्डिया मात्र होइन, कुनै पनि देशका मान्छेहरू यदि नेपालको आइडी मतलब त्यो कुनै पनि देशको मान्छेको तल नेपालको आइडी नेपालबाट कोही पनि जोइन भएको छ र उसको आइडीमा यदि 100 पिबी पर्चेज भयो भने अवश्य डबल पिबी प्राप्त गर्न सक्नुहुनेछ। त साथीहरू, यो भिडियो पनि लामो भइसक्यो, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट दिवस विपदमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रिक्वेस्ट आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्न आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.